म मुकेश कुमार सिंह, यहाँ नयाँ बानेश्वरमा बस्छु र हाल म नेपाल आँखा कार्यक्रम अन्तर्गत सिनियर म्यानेजर पदमा कार्यरत छु। यो भायानेट सर्भिस युज गरेको झन्डै 8 वर्ष पुरा भयो। होइन, यो त अब साथीहरूले रिफर पनि गरेका थिए, किनभने अब इन्टरनेट प्रोभाइडर अरू इन्स्टिट्युसन, अरू कम्पनीहरू पनि छ, तर Vianet is better like that। अब मैले साथीहरूबाट त्यो फिडब्याक पाएपछि मैले पनि त्यो सुरु गरेको। सबभन्दा पहिले त यसको एकदमै फास्ट, एकदमै सर्भिस पनि कुनै किसिमको डिस्टर्बेन्स, इन्टरप्ट नभइकन र एकदमै स्मुथ भनौँ सर्भिस हामीले पाएको अवस्था हो। जस्तो हाम्रो घरमै तिनवटा मोबाइल छ, तिनवटै मोबाइल हामीले युज गरिरहेका हुन्छौँ यो इन्टरनेट सर्भिस। त्यस्तै टिभीबाट हामीले लाइभ टिभी प्लस युट्युबहरू लगायत विभिन्न कन्टेन्टहरू इन्टरनेटबाट हामीले हेरिरहेको हुन्छौँ र यी सबै एकदम स्मुथ चलेकोले यो चाहिँ मलाई वास्तवमा अब धेरै पहिले साथीले सजेस्ट गरे जस्तै बेटर नै छ जस्तो मलाई अनुभूति भएको हो। होइन, अब यसमा अब हामी, अब मेरो मिसेजले युज गर्छ एउटा इन्टरटेनमेन्ट वा कतिपय एउटा नलेजेबल इन्फर्मेसनहरू जुन युट्युबमा हुन्छ, त्यसको लागि। मेरो छोरा अब आफै अहिले मास्टर्स गर्दैछ, छोरी एमबिबिएस गर्दैछिन् भनेपछि तिनीहरूले पनि अब त्यो आफ्नो एकाडेमिक एउटा रिसोर्सेसहरू सर्च गर्नलाई, फाइन्ड आउट गर्नलाई अब इन्टरनेट युज गरिरहेको हुन्छ। मैले पनि कतिपय कुराहरू, अफिसियल एउटा डाटाहरू, विभिन्न कुराहरू रिसर्चको लागि मैले युज गरिरहेको हुन्छु। त्यति साह्रो भनौँ अब नोटिसेबल इन्टरप्सन हामीले पाएका छैनौँ। तर पछिल्लो हप्ता, लास्ट विक एउटा सानो इस्यु आएर खोइ के भएर त्यो चलेन। नचलेपछि मैले सम्पर्क गर्दाखेरि कल सेन्टरका टिम एकजना बहिनीले उठाउनु भयो र झन्डै 7 मिनट लामो कन्भर्सेसन भयो। सातौँ मिनटमा पुगेपछि वास्तवमै म थोरै अलि अब म आफै गिभअप गरौँ कि भन्ने पनि भयो, किनभने अब हामीभन्दा हामी पछिको जेनेरेसन अब यी सबमा, यस्ता डिभाइसमा एकदमै फ्रेन्डली भएकोले अब छोरा आइसकेपछि उसैले गर्ला नि भनेर मैले छोड्न पनि खोज्दै थिएँ। तर छोड्न खोज्दा पनि भनौँ कल सेन्टरको त्यो ह्यान्डल गर्ने बहिनीले यति राम्रो र यति भनौँ एउटा क्लियरली इन्स्ट्रक्ट गरे कि मैले छोड्न चाहँदा पनि उनले छोड्न दिनु भएन र एकपछि अर्को इन्स्ट्रक्सन, यसरी यो थिच्नु, यसरी यो गर्नुहोस् भनेर भनिराख्दाखेरि ठ्याक्कै फेरि त्यो प्रब्लम पनि सल्भ भयो र इन्टरनेट एकदमै सुचारू पनि भयो। र यो मेरो लागि चाहिँ अलि थोरै मेमोरेबल कसरी भयो भने मैले आफै चाहिँ गिभअप गर्न चाहेको, तर त्यो कल सेन्टरको टिमले भनौँ न त्यो त्यसरी फिडिङ गरेको कारणले त्यो भयो र त्यो रियली I surprise होइन, त्यति राम्रो वेल बिहेभ गरेको देख्दाखेरि, वेल एउटा इन्स्ट्रक्ट गरेको देख्दाखेरि, अनि प्रब्लम सल्भिङ पनि एकदमै जेन्युनली एकदमै राम्ररी गरेको देख्दाखेरि मलाई एकदमै खुसी पनि लाग्यो। सर्भिस भनौँ इन्जोय गरेको अवस्थामा अब साथीहरूलाई त पक्कै पनि मैले रिफर गर्न पर्यो वा उनीहरूले कुनै किसिमले सजेसन मागे भने मैले भन्ने भनेकै भायानेट हो, राम्रो सर्भिस छ। होइन, अहिले अब यो इन्टरनेट भनेको अब मैले यसो इन्टरनेटमै हेरेँ, अब 56% of our population already engaged in internet। अब हाम्रो लाइफकै एउटा जसरी हामीले अरू कुराहरू बेसिक निड्समा हामीले राखेका छौँ, इन्टरनेट पनि कुनै न कुनै रूपले हामीसँग जोडिसकेको अवस्था छ र हामी इन्टरनेट बिनाको आफ्नो लाइफस्टाइल, आफ्नो एभ्रिडे एक्टिभिटी हामी कल्पना गर्न पनि गाह्रो भइसकेको अवस्था छ। र यो अर्थमा एउटा रिलायबल, एउटा ट्रस्टफुल इन्टरनेट सर्भिस प्रोभाइडरसँग जोडिनु जरुरी छ र त्यो भायानेटले प्रुभ गरेको छ र भायानेट हामी सबैको लागि उपयुक्त पनि हो जस्तो लाग्छ मलाई।